साग है। यहाँ चाहिँ गहुँ कसले उखालेको त भइसक्यो है हिजो। आज भने चाहिँ दिन चाहिँ शीतल छ, डायरी लाग्दैछु। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। अनि बिहानको ड्युटी सधैँ जस्तो मेरो चाहिँ लाग्दैछु है। साथीहरू पनि आज गइसक्यो बा, ढिलो ढिलो भइसक्यो कि। आज बेलुका अलिक पानी आएर शीतै शीत छ, बाटो पनि चिसो चिसो भइरहेको छ है, यस्तो भइरहेको छ। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आज त बिहानदेखि धुम्म लगाएर मौसम पनि कस्तो खालको भयो त पुरै। आज साथीहरूले पनि छोडेर गएछ, एक्लै भए अलिक ढिलो भयो आज। कसले उखालेको? किन उखालेको? त्यो नछिपिन प्याज हो नि त, आम्मामा। ठुल्ठुलो हुँदैन चाहिँ। फर्किँदैछु डेरीबाट पनि म चाहिँ आज अलिकति ढिलो भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू पनि अघि फर्केछ है, फर्किँदै थियो बाटोमै। अनि म चाहिँ अलिकति हतियार पनि लिएर आएको यहाँबाटै, कोनिया र आरी। आजदेखि चाहिँ अलिकति ठोकठाके सानोबडे किचन बनाउनु भनेको है, किचनै नभएर हाम्रो चाहिँ बिजोग छ नि त। यसो बर्खामा चाहिँ चल्ने किचन चाहिँ बनाउनु पऱ्यो भनेर चाहिँ अस्ति च्यादर पनि ल्याइरहेको छौँ है, बारबुर बनाएर बनाउँ भनेर। इस्कुसको मुन्टा क्या मजाले आएको छ नि, हेर्नु न। टक्कै खाने भइरहेको छ। आज पनि दिन चाहिँ धुम्म लागिरहेको छ, एकदमै जाडो जाडो दिन छ है। अब चाहिँ घाँसमा जाने, झिक्राहरू गाईको निकालिदिएँ मैले चाहिँ। अनि अब घाँस काट्ने है, घाँस काट्ने आजदेखि चाहिँ साइबन भाइ आउँछ होला, साइबन भाइसँग त्यहाँ लाग्दिनुपर्छ है। अलिकति सानोबडे ठोकठाके किचन बनाउनु भनेको। यो चाहिँ साह्रै मनपर्छ मलाई। यहाँनिर कस्तो दामी चाहिँ फुलिरहेको छ, हेर्नुहोस् ल। कम्ती छ है, तर यति ब्युटिफुल, यति दामी देख्दैन यो चाहिँ। डेली तपाईँहरूलाई म देखाउने गर्छु यो चाहिँ है, हेर्नुहोस् न। साह्रो मन पऱ्यो मलाई चाहिँ यो बगान बेली चाहिँ। ल, अब भने चाहिँ घाँस ल्याउँछु गाईलाई, बाख्रालाई त अलिकति छँदैछ, हिजो पनि ल्याएको उब्रेको छ। अनि गाईलाई घाँस ल्याउने, त्यसपछि चाहिँ साइबन भाइ पनि आइपुग्छ होला है, त्यहाँदेखि चाहिँ लाग्नु छ साइबन भाइसँग काममा हो। यहाँ चाहिँ गहुँ उम्रेको रहेछ कि, हेर्नुहोस् न कस्तो मजाको। यहाँ अलिकति उम्रेकै गहुँ। कस्तो खालको दिन भयो आज त। मुलाको बिउ कति त पलाएन रहेछ यहाँनिर, खाल्टै भएछ पत्ला, यता चाहिँ अलिक पलाएको छ। तल्लोमा पाल्की छरिदिएको छौँ, कतिको पलाउने हो। आज मौसम भन्ने चाहिँ शीतल छ, काम गर्नु मजा आउँछ है। अरूभन्दा पनि टमाटर रोपिदिनु पर्ने। ल, मैले चाहिँ घाँस पनि काटेर पनि रेडी भइसकेको छ, घाँसको भारी चाहिँ अब लिएर जाने। अनि साइबन भाइ पनि आइसकेको रहेछ। त्यहाँदेखि चाहिँ घरको काम भट्टाभट गर्नुपर्ने। योपालि त काम पनि पुरा टाँगिसकेको छ, अदुवा पनि रोपेको छैनौँ, बिउ पनि खन्नु छ अझै, अस्ति अलिक खन्यौँ। योपालि चाहिँ काम कुरोको चाहिँ बिजोकै भइसक्यो हाम्रो चाहिँ। कता भ्याउनु कता नभ्याउनु। ल, अब चाहिँ यहाँनिर सुरु हाम्रो यहाँनिर मिस्त्रीले घरेटी निकाल्न थाल्यो हो। ल,
पैसा हुने बुद्धि नहुनेकोमा काम गर्नु पनि साह्रो।
ल त त्यसो भने
पैसा नहुनेकोमा हौ, के को पैसा हुने?
पैसा हुने बुद्धि नहुनेकोमा काम गर्नु साह्रो, सुत्ता पक्रेर नै दिन गाल्ने रहेछ के।
पैसा हुनु
कहाँ हुनुहुन्छ साइमन भाइ? ए, के अरे आरसिसी पोस्ट लाएर उठाउँथ्यो नि, यस्तो कहाँ यो बाँसको खम्बा लाउँथ्यो हौ म अन्त। हाँ साइमन भाइ?
त्यो झ्याम्पा ल्याउनु।
यो भित्री।
ल यहाँनिर चाहिँ हाम्रो सानो एउटा कटेरा जस्तो बनाएको हामीले है, कटेरै भनौँ न एउटा। यहाँनिर यता खम्बा दिनु पऱ्यो अलिकति बढाएको यो उयो भन्दाखेरि। यहाँ चाहिँ यो चाहिँ प्लेटको लागि काम चाहिँ भटाभट हुँदैछ हाम्रो। अब आजदेखि सुरु। साइमन भाइ, काम आजदेखि सुरु भएको है,
त्यही अरू राम्रो राम्रो चाहिँ सब मदिसालाई दिइहाल्छ, हामीलाई चाहिँ कटेरा बनाउनु लाउँछ।
कटेरा मात्रै है।
कटेरा।
कति फिट नापिस? कति फिट नापिस?
2.5 फुट,
2.5 फिट।
5 फुट छ।
एउटा काम गर्नु।
ल म चाहिँ एक दुई ट्रिप ढुङ्गा ल्याउनु पर्यो है, ढुङ्गा चाहिने भयो। त्यहाँ चाहिँ साइमन भाइले गर्दै गर्छ, म चाहिँ एक दुईवटा ढुङ्गा ल्याउनु पर्ने भयो। अहिले भने चाहिँ घाम लाग्यो है मजाले। अब चाहिँ दाना गाईलाई दानाहरू राखिदिनु पऱ्यो। कल्चुडा आएछ यहीँनिरै, यहीँनिर आएछ। पर्खे अब दाना दिन्छु तिमीहरूलाई, नकराउ। दानामा त पानी मिसिहालेछ नि त। दाना पनि फिटफाट बनाएर रेडी। अब चाहिँ राखिदिनुपर्छ। यो चाहिँ टक्कै 12 बजीको दाना हो। 12 बजी दिउँसोको हामी दिन्छौँ, बिहान एकताल अनि 12 बजी एकताल, दुई टाइम चाहिँ हामी दाना दिन्छौँ यसरी गाईलाई। सुक्खा सुक्खा दाना दिनुपर्छ गाईलाई चाहिँ एकदमै। ल यो गोरु पनि निकै ठुल्ठुलो भइसक्यो, हेर्दा हेर्दै गतिलो भयो। बाख्राको पाठालाई यिनीहरूले खाइसकेर फेरि माउहरूलाई भाँडै छैन अरू दिने। पाठाहरू पनि यत्रो यत्रो भइसक्यो है। हिजो अस्ति मैले बिहाको देखाएको थिएँ पाठाहरू, अहिले त यत्रो भइगयो, छिटो बढ्छ।
मम लगाइदिउँ बाबा, बाबालाई।
स्टोमेरिया पोहोरको साल यहाँ कस्तो फुलेको थियो, योपालि चाहिँ भर्खरै सबै पुरियो पनि कति जग्गा, त्यसले गर्दा अलिक पलाएको चाहिँ यतिको चाहिँ हुँदो रहेछ। साथमा चाहिँ यहाँनिर हेर्नु साग है कति मजाको भइरहेको छ हो, दामी। अब चाहिँ खाने बेला हुन आँटेको छ, पत्ता पनि मजाको भइरहेको छ। र यहाँ बदमास चाहिँ आएर स्कुलबाट छुट्टी भएर आएर चाहिँ यहाँ नापजाप सुरु भयो उसको। के नापेको नानु? हाँ, अहिले चाहिँ ठोक्दाखेरि उसमा के अरे हातमा टक्क ठोक्को पठाउँछ हो। त्यहाँदेखि चाहिँ ल हाम्रो चाहिँ काम यति हुँदैछ है। यहाँनिर पोस्ट चाहिँ उठाइसक्यौँ अब यी एक एकवटा। यहाँ साइमन भाइले नाप्दैछ भट्टाभट हो।
सकेपछि नखाने
बाबा यहाँनिर बसिरहनु भएको छ हो। हेर्दै
बिचरा उडेर आउँछ।
पहिलाको सिस्टम पहिलाउनु पऱ्यो नि, यसरी पेलेर गर्थ्यो। अब ठिकामा हो भने त मिसिन ल्याउँदैन, हाजिरामा हो भने त
बिस्तारै गर्नु पऱ्यो नि है।
बिस्तारै गर्नु पऱ्यो नि। रिस उठाउँछ त्यस्तै, फेरि घरको मालिकले मैले त काम पाउँदो रहेछु, त्यस्तै ठाउँमा पनि पाउँदैछ हौ।
किन गनगनिन्छ यहाँ मिस्त्री?
ऊ अहिले मिस्त्री अरे, घन्टा भएन यस्तो मिस्त्री भन्छ घरि।
है तेरिका गनगन नगर्नु हौ।
हाम्रो त मिस्त्री भएन हौ, गनगन गरेरै के।
के हो गर्ने आज नि? आरी खोइ आरी आरी।
हाँ साइमन भाइ,
बरु खोले खान्छु कि यस्तो मालिककोमा काम गर्नु नपरोस् हौ।
तेरिका हो, भएन हाम्रो मिस्त्री।
बरु जङ्गल गएर सिस्नु भनेर आएछु।
काठ काट्छ बाङ्गो, न सिधा काटो।
ए
ल फाइनली अब चाहिँ यहाँनिर है माथिको उयो पनि बानिसक्यो, प्लेट पनि है माथिको उपर प्लेट निचे प्लेट सबै भइसकेको छ। भित्र चाहिँ अलिक यत्रो देख्दैछ है अहिले चाहिँ। कहिले चाहिँ पोस हाल्ने हाम्रो धमाधम चलिरहेको छ हो। हो त्यो हालिदिने
हिँडेको छ हौ।
हुन्छ, ए त्यही हालिदिउँ त्यसो भने।
त्यहाँ पुगेको
त्यहाँ अलिकति हो त्यसमा हो, अलिकति यता हालिदिउँ न बरु है, अलिकति यता हालिदिउँ न।
यता बेसी छ है।
27 छ नि त त्यता। त्यतिकोमा हालिदिउँ न, भइहाल्छ, मिलिहाल्छ। हुन्छ। के गरेको? हाँ बतस गर्दैछ कि के खेलेको? हाँ
झोले गर्दैछन्
के गरेको नानु?
अब आरसिसी बनाउनु त तर त हल्लै छैन है।
के गरेको? बदमास गरेको?
यस्तै भएकोले
ल अब चाहिँ रातको नाटेको बिचकेर हाम्रो थाक लगाएर राख्नु परिरहेछ यहाँनिर।
काम अराउनु त मन थिएन, पक्रेन यो।
अब चाहिँ पोस्ट तल्लोपट्टि माथिल्लोपट्टि चाहिँ लगाइसक्यो। अब उतापट्टि भोलि है
उँभो हेर,
यति चाहिँ अब रेडी हुँदैछ हाम्रो।
तर चिया त ठोक्छु भन्दैछ अझै, त्यो भोलि कुरा गरेको। कसो
बे त्यसरी गर्नु हुँदैन नानी,
त्यसो गर्नु हुँदैन नानी।
आरी साग भाँच्यो।
त्यो हिर्काउने कहाँ हो त नानी? ल आजको काम पनि अब यतिमै, एउटा पोस्ट लाउँछु भन्दैछ साइमन भाइले यहाँको है। अनि अब त्यति नै होला। अब रात पनि परेको, गाईगोठको धन्दा गर्नु छु म चाहिँ हो। अब आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।